Hello hello, good morning.
Hello hello, good morning.
School जाने तयारी हुँदैछ। ल हेलो गाइज, नमस्ते, नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ अलिक ढिलैबाट सुरु भयो बिहानको भ्लग। यहाँ बाबुको स्कुल जाने तयारी हुँदैछ। खै मिल्यो?
मिल्यो।
ल यो धेरै मैलो पनि भएन है, लुगा चाहिँ धेरै मैलो पनि। खै यता हेरौँ त ल।
तिमी ह्याङ्की चाहिँ किन चिसो यस्तो जाडो मुख धुन्छौ?
ल ठिक छ। त्यो अनि त्यो ह्याङ्की त्यो ब्यागमा त्यसो राख्ने होइन, होइन भने आउने बित्तिकै त्यो चिसो उहरू रुमालहरू बाहिर निकाल्यो भने त ह्याङ्की स्याङ्की त कहाँ त्यो ब्यागमै राखेर थाहा हुन्छ त।
हात पुसेको धोएको थाहा हुँदैन।
हो अनिखेरि मिल्यो बुकहरू सबै मिल्यो?
बुकहरू
सबै प्याक भयो बुकहरू?
डायरी हाल्न बाँकी छ अब।
हजुर दाइले त्यो सबै स्कुलबाट आउने बित्तिकै त्यो ब्यागमा के राख्ने भने सर्लक्क निकाल्ने, रुमालहरू पकेटबाट निकाल्ने उ गर्ने।
डायरी ह्याङ्की त यहाँ छ बाबु।
त्यहाँ पनि रहेछ ल, यहाँ पनि रहेछ ल, भइहाल्यो ल।
अनि त्यो दुइटा कसरी नभिजाउ है आजदेखि।
त्यो होइन ठिक छ, हात पुस्ने भिज्ने आफ्नो ठाउँमा छ। त्यो आइ के अरे पकेटमा राख्ने होइन नि, अनि निकालिहाल्ने क्या बाहिर। भयो रेडी होइन? टोपी खै टोपी, टोपी खै टोपी, टोपी मम्मीसँग छ, मम्मीसँग छैन टोपी।
हजुर अन्ध्रा है बटर पछि हिजो पकेट राखेको।
के हो त्यो? बटन पनि निकाल्ने, ऊ पनि निकाल्ने, है के गरे गरे।
ल मिलाएर
ल टल्कम टल्कम मजाले टल्कम जुत्ता। हजुर ए होइन, यहाँ म जुत्ता पलिस गर्नु ला भएर ल टल्कम। त्यो टेप उतै होला दराजमा कहाँ छ हेर नि, त्यो टेप छ भेटेन? ल जहाँ भयो नि ल्याएर नि, बास्केटमा भयो नि, अब उहाँ भयो भने कि यहाँ मुनतिर छैन होला टेप। भेट्यो? हो अनिखेरि त्यो ल्याउन अनि भइगयो नि, छिटो ल्याउनु, छिटो ल्याऊ, छिटो ल्याऊ, कैँची ल्याऊ।
पछि।
ए ल्याऊ।
अहिले चाहिँ उतापट्टि दराजमा छ।
गाई जस्तो पेपरहरू उकाएर उ गरेर अनि त्यही भएर यो टेप लाएर टाँसिदिनु पऱ्यो भनेर यहाँ पेपर यसरी उकिएछ क्या। अब बाबुले के यस्तै बच्चाहरूले टाँसिदिनु पऱ्यो नि फेरि। होइन ल काम तातो छ। आयो भ्यान ल बिहान आयो ल, ऊ पनि त्यहीँबाट चढ्ने भयो, तिमी पनि त्यहीँबाट चढ्ने हो कि? बाबुलाई पुऱ्याइयो। अब यता फेरि मामुदान बिउलाई पुऱ्याउनु जानु पऱ्यो है गाइजहरू। बाबुलाई पुऱ्याइयो, यता मामुलाई पुऱ्याउनु जानुपर्ने छ फेरि। है त चिसो चिसो छ गाइजहरू। हेलो भयो तयार? ओहो के हो नयाँ नयाँ छ। आप्पा आमै यो मामुलाई त नसकिने भयो भाइ, नयाँ नयाँ लाग्छ। के हो यस्तो? के हो रे मामा, कसले जिस्काएर भने? ल यस्तो नयाँ नयाँ लाएर हिँडेपछि अनि सकिन्छ। आप्पा है सुहाएको छ जे होस्। के गर्छ भने नि त्यो तेल के गरी हाल्यो होला त्यो अगाडि अगाडि
होइन, यसो कपाल सबै उड्यो कि।
कहाँ उठ्छ भने कपाल त्यस्तै छ नि।
सुनिरहेछ, चिसो छ भनेको मैले, जाडो छ भनेको।
मामुलाई पुऱ्याउनु जाँदैछु मामुहरू, मामदललाई पुऱ्याउनु जाँदैछु।
हजुर
अलिकति मलाई धेरै क्यामेरा झर्ने जस्तो लाग्यो, क्लियर भएन जस्तो लाग्यो।
पुऱ्याउनु जानु पऱ्यो नि, जाडोमा हिँड्न नि गाह्रो।
हेलमेट आइरहेछ क्या?
अलिअलि भएको छ। हजुर
हेलमेट आइरहेछ क्या?
के लगाइरहेछ?
हेलमेट
हेलमेट लगाइरहेको छ खै?
आइरहेछ भने क्या?
ए आएको छैन, मैले बाटोतिर मात्रै उठ्दा।
ए भने हेलमेट आयो भने राम्रै हो।
हेलमेट सुरुमा चाहिँ एकचोटि देखाएको थिएँ।
लास्टमा खिच्यो खिच्यो नै होला नि फेरि, टाउको मात्रै आउला नि।
अँ होइन, आइरहेछ आउनु त। चिसो हावाले छोइरहेछ, जाडो छ, हात चाहिँ हुन्छ। यस्तै छ गाइजहरू, सबैजना हिँड्दैछौँ हामी। जाडो बोले सुनिँदैन अब यसरी हिँड्दाखेरि, जाडो हात कामिरहेछ जाडोले, खुट्टा त्यस्तै भएको छ।
गाइजहरू ल पुरा राइयो, सब गेट लाउनु पर्यो है, पुरा राइयो, गेट लगाइदिनु पर्यो गयो। चिसो छ, चिसो चिसो छ। ल आइयो पुरा र अब एकछिन यो गरौँ अनि त्यसपछि यसो चोकतिर जाउँ, त्यहाँ आफ्नो कामसाम भ्याउँ, अन्धकार छ, बत्ती बालौँ। ल त गाइजहरू, ल यो भद्रगोल छ कोठा, यसो कोठा सोठा मिलाउनु पऱ्यो। यस्तै छ गाइजहरू। ल गाइजहरू भाँडासाँडा पनि माझियो, सबै भाँडासाँडा माझियो है। अब यहाँ अलिअलि त्यो बाहिरको मुलाको चानाहरू सिमीहरू सुकाउँ, अनि त्यसपछि है त यहाँ स्ट्यान्ड छैन, स्ट्यान्ड राखेको भए स्ट्यान्ड भए सजिलो हुन्थ्यो देखाउनलाई। अब म मुलाहरू सुकाउँछु अनि है। ल गाइजहरू मुलाको चाना नै सुकाइयो, यता एक नाङ्लो दुई नाङ्लो, यता दुई नाङ्लो भयो। यो सिमीहरू मुलाको चाना यो सुक्दैछ बिस्तारै बिस्तारै। अहिलेको लागि अब यति नै भयो, लुगाहरू खासै सुकाउनु छैन, यो बाबुको जुत्ता भइहाल्यो। ल है त गाइजहरू अब अहिलेलाई यति नै भयो, अब एकछिन आराम गरौँ, फेरि एकछिन बाबु आउने बेला हुन्छ। यस्तै छ है त गाइजहरू। ए ल यहाँ बाबु स्कुलबाट आइयो, बाबुलाई स्कुलबाट आएपछि अब खाजाको लागि चाहिँ यहाँ भात भुटिदिँदैछु म। यहाँ तेल तात्दैछ, यहाँ बिहानको बासी भात यो भुटेर यही दिनु पऱ्यो है। यस्तै छ बाबुलाई चाहिँ। अब अरू त के है, खाजा यस्तै छ। त्यो भात छ, भात भुटिदिन्छु हुन्छ?
हुन्छ।
त्यो भरि भएको त किन लिएर आएको त त्यो बोतल, अर्को नभए चाहिँ ल्यायो हुन्थ्यो। त्यो भात छ, त्यो भात भुटिदिन्छु है। ल यहाँ भात छ, यो भात भुटिदिन्छु, यो भात खाने फेरि। के माम्दैन खाजा खाँदै? खाम खाम भुटिया भात, भुटिया भात कि चिउरा हो? चिउरा होला।
मिठो छ, धन्यवाद
धन्यवाद, खाजा बनाएर राखिदिनु छ, खुवाइदिनुहुन्छ।
मिठो खाजाको लागि।
ल त्यो पनि ठिकै छ नि। हाम्रो यो सानो हाकिम के गर्दै हो? ओ सानो हाकिम साहब के गर्दै हो?
हजुर म लुगा राख्दै
लुगा राख्दै त्यो लुगा लाएर होमवर्क सुरु गरौँ त खाइसकेपछि। पैसा सानो हाकिम त्यो लुगा सुगा मिलाउनु पर्दैन तिमीले।
मिलाएर राखेँ।
ऊ झऱ्यो, रुमाल झऱ्यो, रुमाल झऱ्यो, त्यो ऊ लाउने, त्यो ऊ लाउने, ज्याकेट लाउने, मोजा लाउने, टोपी लाएर त्यो होमवर्क सुरु गरिहालौँ त। सानो हाकिम साहब त जति भने पनि चकचक गर्ने, आज नि प्यान्ट च्यातेर आउने, लुगा च्यातेर आउने, कहिले कपी च्यातेर आउने, के गरे जस्तो यो?
हजुर
कहिले कपी च्यातेर आउने, कहिले बुक च्यातेर आउने, कहिले लुगा च्यातेर आउने, खेल्दाखेरि त्यसरी भएर हुन्छ हो भने
खेल्दाखेरि कुन चुज गर्छ, कुन ह्यान्ड
के पनि चुज गर्दैन उसले। सबै आज कपी पनि च्यातेर आएको छ, ऊ पनि च्यातेर आएको छ।
कुन
अनि के ज्याकेट रे के आउने भने के भने
नआउँछ है ए बाबुसँग भने
के बाबुसँग के भने के को चुज भने चक्लेट खाएर लुगा च्यातेर आउने उ गर्ने।
ल बाबा
मलाई त मामाले मायाले जुन दिन त्यही खाइदिने हो, म त्यहाँ चुज गर्ने।
चुज गर्छु नि त्यही नै चुज गर्छु नि।
म त राइटै चुज गर्छु नि, लेफ्ट त कहिले पनि चुज गर्दैन, राइट भने राइट नै हुन्छ नि। एउटै त रहेछ नि, कलर मात्रै त फरक रहेछ। ल गाइस यहाँ ल मामाको ह्याप्पी बर्थडे, आजलाई ह्याप्पी बर्थडे, आज मामाको happy birthday, happy birthday to you. ल ल गाइस चक्लेट यस्तै छ, मैले भुटिया भात बनाएर राखिदिए भएर आज मामाले मलाई चक्लेट दिएको अरे।
खोइ त्यो अर्को खोइ।
ल
ल
के हुँदैछ तिमीहरूको आमा छोराको फेरि? के को साइँ साइँ र सुइँ सुइँ हो, फाइँ फाइँ र फुइँ फुइँ हुँदैछ त। अनि तरकारी सरकारी के पकाउने हो मामा?
आलु मुला मसेर पकाउने, म गोडमेला ल्याउँछु पहिला, गोडमेला लिएर आउँछु।
आलु मुला मस्यौरा।
अँ
पैसा नभएन गोलभेडा किन्दा नि, त्यही 100 रुपियाँ छ।
गोडमेला नहाले मिठो हुन्न।
गोलभेडा नहालेर त मिठो त हुन्न।
म लिएर आइहाल्छु।
ल गोलभेडा लिएर आऊ, अनि फेरि यसो मिलाएर पकाउँला। अब कता सानो हाकिम डुल्या अनि सक्यो होमवर्क?
एकछिन अर्को छ
मामा आइसक्यो?
आइसक्यो।
कहिले आयो त गोलभेडाहरू?
गोडमेला ल्याएको
सबै कति ल्यायो गोलभेडा? यो गोलभेडा मुला कति ल्याएर गोलभेडा?
आधा किलो,
आधा किलो। कति रहेछ?
150 किलो,
150 किलो कि कस्तो 150 किलो भने?
150 किलो, एक किलोको 150।
हो त्यो भन्नु पऱ्यो नि त नि, 150 किलो भने म त 150 किलो गोलभेडा ल्यायो कि भने नि।
ए होइन किलोको चाहिँ एक किलोको चाहिँ 150।
एक किलोको 150। गोलभेडा त यो भाउ कहिले नघट्ने भने गोलभेडाको।
झन् बढिरहेको छ।
हामी कहिले गोलभेडा खान ल, तरकारी खान नि गाह्रो हो, गोलभेडा खानुभन्दा बरु मासु नै ल।
बढेर गोडमेला हुन्छ बरु
जस्तो भयो। ल आजको तरकारी अब यस्तै हुन्छ। ल यहाँ भात पकाउनलाई सुरु हुँदैछ गाइजहरू। ल प्याज ल्याएको भए भन्न खोजेँ नि मैले, अब पैसा भने त्यस्तो अब पैसा आजै आज छ भोलि छैन, भोलि नभए पर्सि त हुन्छ नि भन्थ्यो नि एउटा, त्यस्तै हो अब छैन त गोलबेडा हाल ऊ हाल अनि त्यस्तो त हुने होइन गाइजहरू।
पैसा त त्यही नै अब गोलमेरा दुईवटा पाउँछु। ऊ पक्छ न, उसले ऊ भनेछ,
के ऊ ल यसले ऊ भनेछ के भनेछ उसले के भनेछ?
ऊहरू भनेछ।
हँ के रे के हो ढुङ्ग्री भने त्यस्तो?
ढुङ्ग्री।
त्यसलाई
कानमा लाउने, कानमा लाउने ढुङ्ग्री भने त कानमा लाउनेलाई पो ढुङ्ग्री भन्छ त।
हजुर होइन, त्यो अर्कै खानेकुरा
कस्तो खानेकुरा अर्कै
कराम कुरुम हुने, कराम कुरुम हुने खानेकुरा।
के रे? कस्तो करेम कुरुम हुने खानेकुरा नि? पापड सापड यताउति छुट्टै कुरा, पापड जस्तै हो।
पापड जस्तै हो।
अनि के
के भने
मिलेर भनेको
के मिलेन भने? अनि यहाँ मामुलाई बिहान झन् मोबाइल के अरे उहाँ मोटो भ्लग गर्नलाई बाइकमा झन् भिडियो क्याम मोबाइलसम्म दिएको, एकचोटि यता अर्कोचोटि यता, एकचोटि यता अर्कोचोटि यता राखेर के गरेको छ ल। मैले यसो हेरेको अहिले यसमा हाल्न त हाल्छु म भिडियो, त्यो त यसरी सर्र राखिदिएपछि बाइक सर्र गुड्छ नि त्यो हुन्छ। आधी हेलमेट के अरे आधी भ्लग त मेरो के अरे हेलमेटको यता र कुना र काप्चा मात्रै छ, त्यसो गरेर नै हुन्छ त। अनि चिप्स नि छ खानुपर्ने गर्नुपर्ने, त्यो प्राउन पनि छ, के के खाने हो आम्मामामा। यस्तो भने अनि के भने अरे ढुङ्ग्री भने, ढुङ्ग्री त यसलाई प्राउन पापड पो भयो त नि,
हजुर। अनि यो ब्राउन, यो ढुङ्ग्री।
यो पापड प्राउनहरू पो हुँदैन होइन। म खानु त्यो हात चिल्लो हुन्छ, अहिले गरिसकेपछि एकछिनमा खानु। म के गरेँ थाहा यहाँ मसला भुट्नु पर्ने, यहाँ म प्राउन पापड पनि भुट्ने ऊ पनि गर्ने। यहाँ मामुले त मिठो हुन्छ भन्ने, मलाई नै छोडेर भएन नि त। के हाल्न बाबु?
गाजर पाखेर
गाजर पखाल्ला?
कति काम गर्नुभएको ठिक पारिदिए अब जाडो छ खानु।
ओहो गाजर पखाल्लाको अब के गर्ने?
गाजर यसरी पाखेर।
त्यो झर्ला पखाल्नु त ठिक छ होइन, काम गरे त ठिक हो, तर पोखेला उ गरेर हात धोएर गरे हो नि फेरि
अँ भर्खर हात धोएको।
टाइडी छ बेबी।
त्यही भने फेरि
गाजर काट्नुभन्दा अगाडि पनि गरे।
हात चाहिँ धुने के अरे गाजर चाहिँ धुने, लास्टमा हात चाहिँ नभयो भने त काम भएन।
हात
ठिक छ ल राख, अब उहाँ खानुपर्छ, ठिक हुन्छ।
अब हात धोइसक्यो दाजुले है, कस्तो राम्रो
भात निकालिहाल्यो खाइहाल्ने।
खालि जाडो छ, झ्यापझुप्प खायो
झ्यापझुप खायो ल, हाम्रो तरकारी पाक्यो गाईहरू ल।
गयो जाडो।
ल अब खानालाई सुरु गरौँ। उसलाई त्यो मसलाको चौटा चौटा हालिदेऊ, उता अर्को पनिर र उ गेडागुडी खान्छ, त्यो रस त्यसै खान्छ।
रस के चाहिँ धेरै नहालिदिउँ है, चौका चाहिँ।
अनि हामीलाई त्यो गरौँ।
ल आमै माइलो, यो अझै एउटा पो भने हो कति ज्ञानीमा के अहिले आमै।
झप्पको हो ल कस्तो मिठो बनाएको छ अनिखेरि बाबाले पनि होइन।
मन नपर्ने अहिले फेभरेट भयो।
हो खानुपर्छ र ल त्यहाँबाट कहीँ खायौँ ल गाईहरू।
हो फेभरेट गर्नुपर्छ छोरा ज्ञानी पो हुन लागेछ ल।
ल है त गाइजहरू, आजको चाहिँ हाम्रो अब यस्तै छ खाइपी। आजको डेली भ्लग यहीँबाट एन्ड गरेँ मैले। ल हस्त नमस्ते, bye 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 bye.
Bye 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 bye.